सप्तमो अध्याय। दक्ष सेना विनाश वर्णन नाम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाली प्राण त्यागेको देखेर त्यहाँ भएका सबै त्राही त्राही भई सबै देवता आदि आश्चर्य मान्दै औ कत्रो अनर्थ हुन लाग्यो, अब के हुने भन्ने भन्न लागे। त्यसपछि अकस्मात पृथ्वीको धुलो उडेर आकाश ढाक्यो, आँधी बेरी आए, चारैतिर अन्धकार भयो र बिना बादल नै मेघ गर्जन लाग्यो। सबैका आँखाबाट धुलो पर्न गयो र कति भुइँमा घोप्टो परे, कसैलाई आँधीले उडाएर लग्यो, कति रुन कराउन लागे त कति आफ्नै ज्यान जोगाउन लागे। यस्तो महाउत्पात भएको देखेपछि मन धैर्य गराउन दक्ष प्रजापतिले डराउनु पर्दैन, सबैले धैर्य राख भनी आफ्ना पाहुना र गुरु पुरोहितलाई भनेपछि गुरु बृहस्पति र ऋषिसहित हे गुरु, अकस्मात किन यस्तो अनर्थ हुन लाग्यो गयो भयो र हाहाकार मच्यो, अब मैले कसो गरौँ बिन्ती गरेँ हे अगस्त्य मुनि। त्यसै बेला नारद ऋषिले सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी देह त्याग गरेको देखि वायु वेगले कैलाशमा पुगी श्री महादेवलाई साष्टाङ्ग दण्डवत गर्दै हात जोडी भन्न लाग्नुभयो, हे जगदीश्वर, के करुणामय पापी दक्ष प्रजापतिले नाना तरहले हजुरको निन्दा गरी सतीदेवीले यज्ञका अधिपता देवता महादेवलाई नढाकी गरी के फल प्राप्त हुन्छ, के फल प्राप्त हुन्छ र भनेको सुनि दक्षले त्यो महादेव कहाँको देवता हो, त्यो त बौला हो, त्यसलाई मेरो यज्ञमा नडाक्नाले मलाई के होला भन्दै अपमान गरेपछि सहन गर्न नसकी हजुरकै प्राणप्रिय सतीले अत्यन्त क्रोध गरी लातले भुइँमा हानी कसैको मुख नहेरी यज्ञलाई प्रदक्षिणा गरी बारम्बार हजुरको नाम लिँदै यज्ञकुण्डमा फाली प्राण त्याग गर्नुभयो। हे ईश्वर, हजुरहरूका भयले अग्निले सतीदेवीको शरीरलाई दग्ध गर्न सकेका छैनन्। उहाँ अहिले प्राण त्यागेर शयन गरे यज्ञकुण्डमा रहनु भएको छ। यसरी बिन्ती यही कुरा बिन्ती गर्न भनी यहाँ आएको छु। नारदजीले भनेको कुरा सुनिसकेपछि श्री महादेवबाट आज्ञा भयो, हे नारद, हे नारद, मेरो प्राण प्रिय सतीदेवीले अग्नि प्रवेश गरे प्राण त्यागेको सत्य हो कि महादेवले यसो आज्ञा सुनि नारदजी फेरि बोले, हे जगतका पिता, हे महेश्वर, हजुरका अगाडि म कसरी मिथ्या बोल्दो हुँ, कुरा सत्य हुन्, हजुरले ध्यान दृष्टिले हेर्नुहोस्। नारदजीका यी कुरा सुनेपछि ध्यान दृष्टिले गरी दक्ष प्रजापतिसँग क्रोधित भएर तिनै नेत्रबाट अग्निका ज्वाला निकाली धारा केट्दै भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिएको त्यस पापीलाई अब म विनाश गर्नेछु, अब तिमी जाऊ भनी नारदजीलाई बिदा दिनुभयो। श्री महादेवको बिन्ती चढाएपछि साष्टाङ्ग दण्डवत गरी बिदा भएर नारद ब्रह्मलोकतर्फ लागे। त्यसपछि सतीदेवीका विरहले व्याकुल भएका श्री महादेवले अत्यन्त क्रोधित भई आफ्ना शिरबाट एउटा जटा उखेली पृथ्वीमा पछार्नुभयो र त्यहाँबाट मेघ झैँ ठुलो गर्जना गर्दै 64 योगिनी भूत प्रेत प्रथम गणसहित महाकाली उत्पत्ति भएन। ती कस्ती थिइन् भने डर लाग्दा आँखाबाट अग्निका ज्वाला जस्तो तेज निकाल्ने लामा लामा धारा भएकी, आकाश जत्रो पेट भएकी, कम्मरमा बाघको छाला बेरेकी, केश फिजाएकी, हातमा खड्ग लिएकी, जिब्रो निकाल्दै कहिले कहिले हाँस्ने त कहिले जिब्रो चलाउने देख्दा अत्यन्त डर लाग्दै थिइन्। त्यस्ती महाकाली श्री महादेवका अगाडि खडा भए मलाई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दै भइन्। त्यसपछि फेरि पनि महादेवले अर्को एक जटा उखेलेर भुइँमा पछार्नुभयो। त्यसबाट धरती नै डगमग गरेर सिंह झैँ गर्जन गर्दै हजार सूर्यको जस्तो तेज भएका नरमुण्डहरूको माला लगाएका दाहिने हातमा त्रिशूल लिएका भयानक मूर्ति भएका वीरभद्र महादेवका अघि आएर बिन्ती गरे, हे भगवान, किन हाम्रो आराधना गर्नुभयो, आज्ञा होस्।
महादेवबाट आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू गएर 33 कोटी देवताहरूले रक्षा गरेको पापी दक्ष प्रजापतिको यज्ञलाई ध्वस्त गरी दक्षको संहार गर र 33 कोटी देवताहरूलाई समेत नाश गर। महादेवको आज्ञा सुनेका महाकाली र वीरभद्रले नन्दी भृङ्गी र विषमजरू चतुष्टि योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जिँदै गर्जन गर्दै पृथ्वी डोलायमान गराउँदै यमराज नै आए झैँ गरी अति क्रोधले युक्त हुँदै कैलाशबाट प्रस्थान गरे। तिनीहरूका गर्जनले पृथ्वी डोलायमान भइन साथ समुद्र कम्पित भए, जलचर जलचर यावत प्राणी त्राही त्राही हुन गए। यता दक्षका यज्ञमा पनि उनको उत्पात देखियो। ठुलो आँधी बेरी आई ठुलो धुलो उडेर आकाश अन्धकार भयो। आकाशबाट रक्तपिष्ट हुनका साथै विपरीत गतिमा वायु बहन थाल्यो। कहिले नदेखेको र नभोगेको यस्तो उत्पात देखेर यज्ञका वरिपरि रहेका सबै हाहाकार गर्दै रोई कराई चारैतिर भाग्न लागे। केटाकेटी बुढाबुढी रोगी गर्भिणी भाग्न नसकी भुइँमा घोप्टो परी रुन लागे। यस्तो उत्पात देखेर देवताहरू पनि आश्चर्यमा परी त्राही त्राही भइरहेका थिए। त्यसै बेला गणले सहित भएका महाकाली र वीरभद्र पनि मेघ झैँ गर्जदै हात्तीका बथानमा सिंह पुगे दक्षका यज्ञमा पुग्दा भए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूसँग शिवगणहरूको महासङ्ग्राम सुरु भयो। त्यो देखेर यज्ञमा रहेका दक्ष प्रजापतिका छोरी अप्सराहरू ऋषि ब्राह्मण गुरु पुरोहित आदि हे नारायण हे भगवान रक्षा गर भन्दै ठुलो शब्दले रुँदै कराउँदै दश दिशामा भाग्न लागे। भाग्न नसकेकाहरू त्यही नै लडे। यस्तो देखेपछि विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य र नाग आदिले दक्ष प्रजापतिको रक्षाको निम्ति आफ्ना आफ्ना अस्त्रास्त्र लिएर महाकाली र वीरभद्रमाथि प्रहार गर्न लागे। दुवैतर्फबाट भएको त्यस घनघोर युद्धमा योद्धाहरू सिंहनाद गर्न लागे। इन्द्रादि 33 कोटी देवताले गणसहित आइलागेको महाकाली र वीरभद्रमाथि अनेकौँ प्रकारका ब्रह्मास्त्र, इन्द्रास्त्र, वारुणास्त्र, अग्नेयशास्त्र, तोमर, गदा, खड्ग, मुसल, नागपाशा आदि शस्त्रास्त्र प्रहार गरे। यस्ता शस्त्रास्त्रद्वारा आफूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि दक्षका फौजभित्र पसेर ठुलो गर्जना गरी कतिको टाउको निमटिदिए, कतिको हात भाँचिदिए, कतिको खुट्टा भाँची मुड्कीले हानी रगत छदाई कपाल उखेली बैरी पक्षलाई हाहाकार पारिदिए। महाकालीले पनि काल जस्तै खड्ग हातमा लिई राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जिए झैँ गरी लामा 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 गरी लामो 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 सुस्केर हाली मृगका बथानमा पसेको सिंहले चाहिँ एकै छिनमा धेरैलाई संहार गरिन्। वीरभद्रले पनि आफूमाथि शस्त्रास्त्र वर्षा गराएको देखेर अत्यन्त क्रोधी हुँदैन नन्दी भृङ्गी विषमजहरू चतुष्टि योगिनी भूत प्रेत पिशाच सहित कसैको शिर छुटाए, कसैको हात पाउ छुटाए, कसैको रगत चुसे, कसैको मांस भक्षण गरे। त्यसपछि रगतले मातेर कोही नाच्न थाले, कोही हाँस्न लागे त कोही दगुरे। यसरी देवता दक्ष प्रजापतिका सेनाको निकै संहार भयो। उताबाट यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष सेनाहरूले छाडेका अस्त्रहरू महाकालीमाथि पर्नासाथ डढेर भस्म भइजान्थे। महाकाली चतुर्थी योगिनी भूत प्रेत पिशाच प्रथम गण आदि दक्ष सेनासित लड्दै थिए। शिवगण मध्येबाट विषमज्वरले दक्ष सेनाका शरीरमा प्रवेश गरे, निचेष्ट गराए। आफ्नो आफ्नो सेनामा सबैलाई अचेष्ट भएको देखि वैकुण्ठनाथ विष्णुले आफ्ना शरीरबाट शीत ज्वरोको उत्पत्ति गर्नुभयो, सबैलाई होसमा गराउनुभयो। त्यसपछि नाना अस्त्र शस्त्रले वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि सिंह झैँ गर्जिएर त्रिशूल उठाएर सुकेका वनमा आगो लागे झैँ दक्ष प्रजापतिका कोटी कोटी सेना एक क्षणमा नाश गरिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको गोडा छैन। कोही लडीबडी गर्दैछन्, कोही छटपटाइरहेका छन्, कोही रक्षा रक्षा गर भन्दैछन्, कोही कोही भाग्दैछन्, कोही भाग्न नसकी भुइँमा पछारिँदैछन्। वीरभद्रले यस्ता प्रकारले यज्ञ विध्वंस गरी भेटे जतिलाई समात्दै यज्ञमा यज्ञ होम्दै गरेको देखि भगवान् विष्णुले अत्यन्त अत्यन्त क्रोधित भएर लाल लाल राता राता नेत्र गरी नागले झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तो रूपले दाहिने हातले कौमोदकी गदा उठाई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई सिंगार कालका महारुद्र झैँ वीरभद्रका सेनामाथि झाइ लाग्नुभयो। यो देखेर देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष सेनाले धन्य धन्य विष्णु तपाईँको जय जय होस् भनी आफ्ना आफ्ना शस्त्रास्त्र लिएर विष्णुको साथले लड्न लागे। त्योदेखि महाकाली पनि अग्निको ज्वाला जस्तो तेज निकाली चतुष्टि योगिनी भूत प्रेत पिशाच सहित भई दायाँ हातले खड्ग उठाई लड्न लागिन्। ठुलो वायु चल्दा मेघ टुक्रा टुक्रा भई फाटे झैँ महाकालीले देवता र दक्ष सेनालाई 10 दिशामा भगाइन्। त्यस्तो देखेपछि वीरभद्रको छाती ताकी विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदा वीरभद्रको छातीमा लाग्यो र चोट सहन नसकी मूर्छा परे। त्यसपछि नन्दी भृङ्गी विषमचर चतुष्टि योगिनी भूत प्रेत पिशाच र प्रथम गणलाई विष्णुले पाञ्चजन्य सङ्ख्याको शङ्खहरूको शब्द गरी गदाले प्रहार गर्नुभयो। त्यसका चोटले केही मूर्छा परी भूमिमा लडे, कोही भागा भाग गर्दै दश दिशामा छरिए। देवता यक्ष गन्धर्व किन्नर देवताहरूले धन्य विष्णु जय होस् भन्दै पुष्पवृष्टि गरे। यसरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्षका सेनाले धन्य विष्णु भन्दै सेनाले धन्य विष्णु भन्दै जय गान गरेको सुनि मोर्चामा रहेका वीरभद्र मोर्चाबाट उठेर हेर्दा आफ्ना सेनाहरू कोही भूमिमा लडे कोही भाग्दै गरेका देखि अत्यन्त क्रोधित भई काल समानको त्रिशूल उठाई विष्णुलाई ताकी बेगले प्रहार गरे। त्यसले छातीमा लागेर वेदना सहन नसकी विष्णु मूर्छा पर्नुभयो। त्यसपछि प्रलयकालको मेघ झैँ गर्जना गरी वीरभद्र दक्ष सेनामाथि झाइ लागेर कैयौँ देवताको संहार गरे। देवताहरू वीरभद्रको गर्जन सुनेर त्राही त्राही भएर हाहाकार गर्दै जताततै भागे। महाकाली र वीरभद्रले देवतामाथि झाइ लागि कसैका टोपी समाति पछारे खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हिर्काएर मारे, कसैलाई निमोठी कसैका कोखमा प्वाल पारेर मुख लगाई रक्तपान गर्न लागे अनि कसैलाई यज्ञमा होमिदिए। वीरभद्रका सेनाले जय जयकार गरी कराएको शब्द सुनेर मोर्चामा पर्नुभएका विष्णु बिउजनुभयो। महाकाली र वीरभद्रले दक्षको यज्ञ विध्वंस गरी धेरै देवता र दक्ष सेनाको संहार गरेको देखे क्रोध भएका विष्णुले भन्नुभयो, हे पापिष्ट वीरभद्र, म आज तेरो प्राण दक्ष प्रजापतिको यज्ञ पूर्ण गराउनेछु। अब एकादश महारुद्र नै सहाय गर्न आए पनि तेरो रक्षा गर्न सक्ने छैनन् भनी सारा दुष्टहरूको नाश गर्न आफ्नो सुदर्शन चक्र देखाउनुभयो। सुदर्शन चक्र देखाउनुभयो। विष्णुका यी कुरा सुनि क्रोधले पूर्ण भएका वीरभद्रले भने, हे विष्णु, हे विष्णु, सम्पूर्ण दुष्टहरूको नाश गर्ने चक्रले मेरो विनाश गर्न सक्दैन। त्यो चक्र ममाथि प्रहार गर। वीरभद्रका यस्ता कुरा सुनि सुनेर झन् रिसाएका विष्णुले वीरभद्रलाई सुदर्शन चक्र प्रहार गर्नुभयो। हे अगस्त्य मुनि, त्यो सुदर्शन चक्र कोटि सूर्यको जस्तो तेज प्रलय कालका मेघ जस्तो गर्जन गर्दै काल गर्जन गर्दै सूर्यको जस्तो तेज र प्रलय कालका मेघको जस्तो गर्जन गर्दै काल गहिरो भएर गयो। यस तरहले आउँदै गरेको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्टय योगिनी भूत प्रेत पिशाच र प्रथम गणले त्राई त्राई महादेव भन्दै महावीर वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन कालमा उत्पन्न भएको कालकूट विषबाट संसार नाश हुन लागेको देखि भगवान् शिवले विष निल्नु भए चाहिँ वीरभद्रले मुख बाएर त्यस सुदर्शन चक्रलाई निल्न तयार भए। त्यो देखेर विष्णु दौडँदै आएर वीरभद्रका मुखबाट त्यो चक्र झिकी अन्तर्ध्यान हुनुभयो र वैकुण्ठमा पुग्नुभयो। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा सप्तमो अध्याय समापन।